समय परिस्थिति एकै नासको रहँदैन, उत्ताउलिएर धेरै अगाडि नबढ्नु होला। सधैँ एउटै परिस्थिति रहँदैन। राणा शासन ढले, पञ्चायती तानाशाही ढले, राजतन्त्र ढले, अनेक तन्त्रहरू गए। यो अराजक तन्त्र कति समयको पाहुना हो? यो अराजक तन्त्र लामो समय चल्न सक्दैन। आगजनी जस्तो, राष्ट्रव्यापी आगजनी जस्तो, राष्ट्रको सम्पत्ति जलाउने जस्तो अपराध केही होइन जस्तो गरेर सर्लक्क पचाउने प्रयास भएको छ। यो सानोतिनो कुरा होइन। यसमा अहिले म धेरै जान चाहन्न। कसैको अचाक्ली सम्पत्ति देखियो, अकुत सम्पत्ति देखियो भने छानबिन गरोस्। आगो लगाएर खरानी बनाएका ठाउँमा मेरो सम्पत्ति विवरण खरानी भरिदिने मैले सम्पत्ति विवरण फेरि चाहियो। आगो लगाएर पुगेन सम्पत्ति विवरण, खरानी छ उठाएर लैजा सरकार, के को सम्पत्ति विवरण? को जस्तो नकारात्मक नतिजा आयो, त्यसबाट हामीले शिक्षा लिनुपर्ने, आफू त्यसको नतिजाका विरुद्ध, यो नतिजा अन्तिम नतिजा यथार्थ नतिजा होइन, यो कृत्रिम नतिजाका विरुद्ध हामी यसलाई बदल्ने गरी उठ्न जरुरी छ। यसका लागि फेरि नयाँ सिराबाट हामीले आफूलाई तयार गर्न जरुरी छ र आफूलाई तयार गर्नसँगै मित्र शक्तिहरू खोज्ने, उनीहरूलाई सहमत गराउने र अगाडि बढ्ने कुराको आवश्यकता छ। हाम्रो पार्टीले आत्तिनु हरेस खानु हुँदैन थियो, तर अलिकति हाम्रो पार्टीभित्र पनि आत्तिने हरेस खाने खालका प्रवृत्तिहरू केही देखा परे। ती कुराहरू हुनु हुँदैन थियो। आँधी हुरी अलिकति चल्ने बित्तिकै, अलिकति हुरी बतास चल्ने बित्तिकै ढलिहाल्ने लत्रिहाल्ने खालको कलिला पातहरू जस्तो, कलिला झारपातहरू जस्तो हाम्रो पार्टी होइन। हाम्रो पार्टी यस्ता कुराहरूलाई विश्लेषण गरेर दह्रो उभिनु पर्दछ, स्पष्ट हुनुपर्दछ र त्यसका विरुद्धमा सङ्घर्ष गर्न उच्च मनोबलका साथ फेरि नयाँ तयारीमा जुट्नुपर्दछ। प्रकारका भ्रमहरू फिजाउँदै कुद्ने यस प्रकारका कुराहरूले पार्टीलाई न सही दिशामा लान्छ, न सही विचारमा लान्छ, न सही सङ्गठनात्मक प्रक्रियामा लान्छ, पद्धतिमा लान्छ, न पार्टी जीवनको एकतामा लान्छ। त्यसकारण म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, यति बेला चाहिएको पार्टीमा एकता हो। सबै कुरा छोडेर सिँगै पार्टी एकताबद्ध हौँ, सही विचारमा एकताबद्ध हौँ। हामीलाई जनताको बहुदलीय जनवादले मार्गदर्शन गरिरहेको छ। अनि कुनै बोल्ने न दिन न बार न प्रतिनिधि सभा नियमावलीले भनेको तोकेको व्यवस्था केही पनि नभइकन प्रधानमन्त्री अचानक संसदमा झुल्किए, टपलक्क। प्रधानमन्त्रीले सूचना गर्छ सभामुखलाई र बोल्छ, टेबल ढ्याप्प पारेर हात उठाएर तमासा देखाए प्रधानमन्त्रीले। के हो भनेर सभामुख छक्क परेर सोद्धा म बोल्छु भने। के बोल्छन्? र प्रधानमन्त्रीले बोल्छु भनेपछि रोस्टममा जान दिनु पर्यो। गएपछि प्रश्नोत्तर प्रश्नोत्तर भन्नुहुन्थ्यो मान्य सांसदहरू, लौ न त गरौँ, म तयारै छु भने। प्रश्न त मान्यहरूलाई त अचानक मान्यहरूले प्रश्न सोध्न थाल्नुभयो। उहाँ तयारै छु भनेर आउनुभएको। उहाँले देशद्रोही कुरा गर्नुभयो। नेपालले भारतको धेरै ठाउँमा सिमाना मिचेको छ भनेर। धेरै ठाउँमा होइन, एक ठाउँमा पनि, एक इन्च पनि भारतको जमिन नेपालले मिचेको छैन। सम्पूर्ण रूपमा असत्य, झुट, राष्ट्रघाती वचन प्रधानमन्त्रीले संसदको रोस्टमबाट बोल्नु हुँदैन थियो।
तर त्यहाँ बोल्ने काम भयो। कसको हितको लागि, कसको पक्षमा? यो नेपालको अहितमा, नेपालको विपक्षमा यत्रो देशद्रोही कुरा गर्दा यो कसको पक्षमा के का लागि बोलियो? प्रधानमन्त्री त्यस दिन न कार्यक्रम, न प्रश्नोत्तर, न नियमावली अनुसारको कुनै कुरा न बोलाइ अनि गएर अचानक के सन्देश दिन खोजेको, कसलाई सुनाउन खोजेको? नेपाली जनतालाई हेप्न त योभन्दा बढी हेप्ने ठाउँै हुँदैन। तैपनि कतिपय मान्छेहरू अचम्म लाग्छ। अस्ति नै एमालेलाई मासु भात मासु भात भन्थे, मासु भात मात्रै होइन, भात मात्रै होइन त समर्थन गरेर कुदिएका छन् अहिले पनि। यस्तो देशद्रोही कुराको समर्थन गरेर हिँड्ने मान्छे भात बाहेक के हुन्छ? भात को देशलाई सामेल गर्ने, दुई पक्षीय सिमानाको वार्तामा अर्को देशलाई पनि सामेल गर्ने, यति अकूटनीतिक, अराजनीतिक, अभ्यास विपरीत यस्तो कुरा पनि बोलिन्छ। हामी हाम्रा छिमेकीहरूसँगको कुनै छलफल, वाद विवाद केही पर्यो भने त्यसमा आफै द्विपक्षीय हिसाबले बसेर छलफल गर्छौँ, समाधान गर्छौँ, अर्को तेस्रो पक्षलाई त्यहाँ सामेल गर्दैनौँ।